मर्निङ सबैजनालाई। मेयर हर्क साम्पाङका धेरैवटा अभियान छन्, हामी हरेक अभियानमा आबद्ध छौँ। यहाँ देखिएका सम्पूर्ण टिमहरू, आदरणीय नाना हुनुहुन्छ शिव बान्तावा, उहाँ चाहिँ खानाको श्रमदान अभियानको खानाको कोअर्डिनेटर हुनुहुन्छ। यसै गरी हाम्रो अब सुम्निमा पारुहाङ साँझ 2लाई चाहिँ धरान घटनाकर स्टेट हाउसमा एकदम सक्रियताका साथ सघाउनु हुने र एकदम सच्चा श्रमदाता हुनुहुन्छ यतापट्टि मायावी मगर। र यसै गरी धेरैभन्दा धेरै टिकट सेल गर्नुहुने खेम प्रताप राई हुनुहुन्छ यसै गरी। र कार्यक्रममा हाम्रा कलाकारहरूलाई जोड्ने ग्लुको रूपमा सक्रिय भूमिका निर्वाह गर्नुहुने मिलन राई अतिथि हुनुहुन्छ, एकदम क्यामेरामा हेर्नु।
नमस्कार नमस्कार।
अनि यसै गरी हाम्रो सरहरू हुनुहुन्छ होइन।
आउनु दाजु, अरुण दाजु आउनुहोस् त।
त्यहाँ बस्नुपर्छ
आमै
अनि
त्यहाँ छोडिदिनु ल।
बिचमा पर्छ है त।
हजुरको शुभ नाम?
मेरो अरुण कटुवाल।
अरुण कटवाल
अरुण कटवाल पनि हुनुहुन्छ हाम्रो टिममा।
हाम्रो श्रमको
मूर्तिकार चर्चित।
अनि मेयर साहब यहाँ भइहाल्नुहुन्छ। अब हामीले धेरै भूमिका नबाँधौँ।
श्रम अभियन्ता हो।
हाम्रो चाहिँ अभियानहरूमध्येको एउटा विशेष अभियान रहेको छ श्रमदान अभियान। त्यही श्रमदानको माध्यमबाट चाहिँ यत्र यत्र चाहिँ पोखराको पानीहरू आए होइन, हरेक सानसाना खोला खोल्सीका पानीहरू आए धरानमा, यत्र चाहिँ लाखौँ बोट बिरुवाहरू रोपिए श्रमदानकै माध्यमबाट। र उहाँ श्रमदाताहरूको सम्मान गर्दै खानासम्म चाहिँ खुवाउँ भन्ने कुरामा चाहिँ संसारभरि छरिएर रहनुभएका सहयोगी दाताहरू एकदमै चाहिँ सकारात्मक भएर चाहिँ खानाको पनि सहयोग पठाइराख्नु भएको छ। त्यसमध्ये चाहिँ अब सरस्वती म पढ्न चाहन्छु, दाता हुनुहुन्छ उहाँ चाहिँ नरबहादुर गुरुङ नरेश भनेर पनि चिनिन्छ, सास्काटुन क्यानाडा हुनुहुन्छ। उहाँले चाहिँ मौनता क्षेत्रलाई 6000 सहयोग गर्नुभएको छ। अनि श्रम संस्कृति पार्कको मुख्य प्रवेश गेट छिर्ने अगाडिको के अरे त्यो इन्टरलक लाउँदाखेरि 36,000 स्पोन्सर गर्नुभएको छ। उहाँहरूको नाम त्यहाँ शिलालेखमा रहन्छ। र सुम्निमा पारुहाङ साँझको लागि अस्ति 10,000को टिकट काटेर हामीले चाहिँ अलिक डिजेबल टाइपकोहरूलाई दिनु है भन्नुभएको थियो, हामीले अस्ति हस्तान्तरण गरिसकेका छौँ। र अहिले चाहिँ म खानाको लागि गर्नु पऱ्यो दिदी, एकदमै त्यो श्रमदाताहरू चाहिँ माया लाग्यो भन्ने अब त्यस्तै हुन्छ बोलचालको आधारमा भनेर चाहिँ उहाँले सहयोग 18,779 पठाउनु भएको छ। नरबहादुर गुरुङ नरेश अब हाम्रो एकदमै इन्टिमेट भाइ नै भनौँ न, सबै कुराहरू सेयर हुने कामको बारेमा। अब यो नरबहादुर गुरुङले पठाउनु भएको 18,779 चाहिँ आदरणीय नाना शिव बान्तावालाई चाहिँ मायावी मगरले हस्तान्तरण गरिदिन्छ। ल हामी क्रमशः काम गरौँ, हस्तान्तरण गरिदिनु। अन्त एकैचोटि ल।
ल
अब अर्को, अब एकछिन, अब अर्को रहनु भएको छ।
यो पनि म हस्तान्तरण गरिहाल्छु नि। ल ल
ल नरबहादुर गुरुङको चाहिँ मायावीले लिइराख्नु। र यसै गरी अर्को सन् खानाकै लागि सहयोगदाता पठाउनु हुने हुन्छ नरमाया लिम्बू, सबै नबाट उठेर रहेछ उहाँहरूको अल्फाबेट होइन। नरमाया लिम्बू, श्रीमान स्वर्गीय हरिप्रसाद लोनेन, 2CR 21160157 भनेर चाहिँ उहाँले उहाँको श्रीमानको आर्मी नम्बर पनि दिनुभएको छ। उहाँको स्मृतिमा चाहिँ खाना खुवाउनु हुँदै रहेछ। खानाको सहयोग 10,000 पठाउनु भएको छ। ठेगाना ढुङ्गे साँगु 5 ताप्लेजुङ, हाल युकेमा हुनुहुन्छ। र उहाँले चाहिँ 10,000 पठाउनु भएको छ। यो 10,000 चाहिँ हाम्रो खेम प्रताप राईले चाहिँ आदरणीय नानालाई हस्तान्तरण गरिदिनु होला।
धन्यवाद। ल मैले यो रसिद पनि हजुरलाई गरेँ। ल
ल अब अर्को एकजना हुनुहुन्छ दाता, उहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको प्रतिष्ठानको बैठक हुन्छ प्रत्येक शुक्रबार।
थपा थपी गऱ्यो भने हुन्छ नि त।
त्यो शुक्रबार चाहिँ धरान उपमहानगरपालिकाको बैठकमा आएर चाहिँ उहाँले प्रतिष्ठानलाई 5,000, प्रतिमा निर्माणलाई र खानाको लागि 10,000 दिनुभएको थियो।
स्वयम्भू निवासी गर्नु काठमाडौँ स्वयम्भू,
त्यो उहाँको नाम चाहिँ मेरो एउटा डायरी हराएको छ, अस्ति हामीले एकदम बढी दौडधुप भयो यो कार्यक्रमको लागि।
तपाईँको उता
अनि त्यो डायरीमा लेखेको थिएँ, म फेसबुकमा अपडेट गरेको छु। उहाँको अस्ति पनि अपडेट चाहिँ भएकै छ होइन, उहाँलाई माफी चाहन्छु म, अस्ति पनि अपडेट भएको छ।
त्यहाँ पर पछाडि।
फेरि पनि आज मैले एकपुष्ट रूपमा दिँदाखेरि चाहिँ फेरि उहाँको ठेगाना रहेको छ काठमाडौँ स्वयम्भू, उहाँ सिस्टर हुनुहुन्थ्यो।
काठमाडौँ स्वयम्भू।
म खाना खुवाउने दिन यो शनिबार उहाँको नाम र ठेगाना फेरि निकालेर उपलब्ध गराउने छु, त्यसको लागि माफी चाहन्छु। उहाँले पनि खानाको लागि 10,000 दिनुभएको छ। यो 10,000 चाहिँ मिलन बान्तावाले आदरणीय नानालाई दिनु।
ल धन्यवाद।
ल
ताली बजाउँछ।
अनि अब सबैजनाले गरेर चाहिँ 38,779 रुपियाँ खानाको लागि यो शनिबारको लागि भएको छ।
यो रसिद पनि म गराइदिएँ हजुरलाई।
हजुरहरूको सहयोगप्रति हामी सम्पूर्ण टिममा आभार व्यक्त गर्दछौँ। यो शनिबार खुवाउने भनेर नानाले भन्नुभएको छ। मैले धेरै कुरा लामो बाँधिनँ, अब नानाले केही भनिदिनु होला छोटो मिठो, र त्यस पछाडि
ल नमस्ते।
सेवा, म खाना व्यवस्थापन समितिको संयोजक र आज हाम्रो जुन हाम्रो श्रमको अभियानमा श्रमदाताहरूलाई यति धेरै धरानको विकासको निम्ति मेयर हर्क साम्पाङको कामप्रति सबैजना धराने मात्रै नभएर बाहिरदेखि हरेक काममा चाहिँ कि सहयोगमा जुटिराख्नु भएको छ र जो जुट्नु भएको छ श्रमको अभियानमा आउनुहुने सम्पूर्ण श्रमदाताहरू त्यति धेरै काम गर्नुहुन्छ।
दाजु आउनु, तपाईँ पनि यहाँ उभिनु, तपाईँ पनि श्रमदाता हो नि।
उहाँहरू चाहिँ त्यत्रो त्यो काम गरिरहँदा भोकै नहोस् होइन, अब तिर्खा लागेको बेलामा पानी खुवाउन पाऊँ, भोकाएको श्रमदातालाई खाना खुवाउँ भन्ने यत्रो ठुलो सोच, महान ठुलो मनमुटु भएर यति धेरै चाहिँ कि संसारको कुना कुनामा रहेर हाम्रो मेयर हर्क साम्पाङको कामलाई निहालेर हेर्नु भएर उहाँले त्यो स्वतस्फूर्त हृदयदेखि नै सहयोग गर्दै आउनुभएको छ र उहाँहरूको सहयोगको कारणले गर्दाखेरि हाम्रो चाहिँ कि हजारौँको सङ्ख्यामा श्रमदाताहरू हुँदा पनि भोकै हामीले कहिले पनि उहाँले काम गर्नुभएको छैन। यो तपाईँहरूले सबैजनाले देख्नु भएको छ। त्यो देखेर यसरी सहयोग गरिराख्नु भएकोमा सबैजनालाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर आजको हाम्रो मिना बहिनी मार्फत आउनुभएको दाताहरूको नाम म पनि वाचन गर्न चाहन्छु। नरबहादुर गुरुङ नरेश भनेर उहाँ चिनिनु हुँदो रहेछ। उहाँ चाहिँ सास कार्टुन क्यानाडा यति धेरै टाढाबाट पनि यसरी न्याएर 18,000 सहयोग गर्नुभएकोमा यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर नरमाया लिम्बू उहाँले चाहिँ आफ्नो स्वर्गीय पति हरिप्रसाद मनेमको स्मृतिमा रु 10,000 पठाउनु भएको छ। उहाँलाई पनि, उहाँ त ढुङ्गे सागु ताप्लेजुङ खालजुकेमा हुनुहुँदो रहेछ, उहाँलाई पनि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर मिना सिंह मार्फत काठमाडौँ स्वयम्भू निवासी बाट चाहिँ कि एकजना बहिनी आउनु भएको थियो हाम्रो मिटिङ चलिरहेको अवस्थामा, त्यतिखेर चाहिँ कि रु 10,000 दिएर उहाँ बहिनीलाई के अरे जानुभएको थियो। यो रकम पनि मैले प्राप्त गरेको छु र उहाँलाई पनि मिडिया मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर एकजना हाम्रो दिदी अस्ति हाम्रो पर चाहिँ ग्याबिङ लगाइरहेको अवस्थामा स्थलगत आउनुभयो र उहाँले चिसोहरू पनि श्रमदातालाई चाहिँ कि 2 कार्टुन किने, हजुर 4 कार्टुन किनेर उहाँले वितरण गरेर जानुभयो र भोलिको श्रमदाताहरूलाई खाजा खुवाउनु होला है भनेर चाहिँ उहाँले चाहिँ 7,000 पैसा पनि मलाई दिनुभएको थियो।
होइन, चार पाट।
र उहाँको नाम चाहिँ एक्चुअल्ली प्रसाद भाइलाई मैले सोद्धाखेरि चाहिँ अब त्यतिखेर मैले यो रसिद बोकेको थिइनँ र उहाँको सहयोग पनि मैले प्राप्त गरेर पनि तपाईँको दिनुभएको सहयोगले मैले हिजो खाजा पनि खुवाइसकेको छु। र दिदीलाई पनि धरान 19 बस्छु भनेर भन्दै हुनुहुन्थ्यो, दिदीलाई पनि यो मिडिया मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण तपाईँले सहयोग गर्नुभएको चाहिँ यो रसिदमा छ। खाना खुवाउने ठाउँमा मैले खाना खुवाइरहेको छु, खाजाको निम्ति पठाउनु भएको तपाईँहरूको पैसाले मैले खाजा खुवाइरहेको छु र सम्पूर्ण आम सहयोग गर्नुहुने तमाम हाम्रा चाहिँ कि आमा बुवा दाजुभाइ दिदीबहिनी हार्दिक धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद।
अब एउटा सानो खानाकै कुराहरू आइरहँदाखेरि अहिले सुम्निमा पारुहाङ साँझ दुईलाई चाहिँ एकदम सक्रिय रूपमा सघाउनु हुने हरूको लागि चाहिँ आज खानाको स्पोन्सर भएको छ। कसले हो भनेर चाहिँ माया बी मगरले नाम भनिदिनु त।
हजुर, पोखरामा हुनुहुन्छ उहाँ चाहिँ नानु माया तमिसा गुरुङ, नानु
अलि साह्रो बोल्नु,
नानुमाया गुरुङ, नानुमाया गुरुङले चाहिँ
माया गुरुङ तमिसा गुरुङ पोखरामा हुनुहुन्छ उहाँले चाहिँ। अनि यहाँनिर सुम्निमा पारुहाङ साध्वीलाई सघाउनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, आमाहरूलाई, दिदीहरूलाई सबैलाई सम्झेर, हजुर सञ्चारकर्मीहरूलाई सबैलाई सम्झेर उहाँले चाहिँ खानाको स्पोन्सर गर्नुभएको छ आज।
सञ्चारकर्मीहरूलाई होइन गरेर अनि हामीले सबैजनालाई चाहिँ
उहाँ चाहिँ समिता राईको सोल्टिनी, सोल्टिनी
समिता राईको सोल्टिनी समिता पनि आइसक्नु भएको छ हामी छेउमा।
अब हामी यो कार्यक्रम सकेर उता जान्छौँ तातो तातो खाना खान। अब उहाँलाई पनि आभार व्यक्त गर्दै सुम्निमा पारुहाङ साँझ दुईको आयोजकको तर्फबाट र बाँकी चाहिँ अब मेयर साहबले भन्नुहुन्छ।
मैले भन्नु ल। यता आउनु न, यताबाट खिच्नु त,
सबै यता निक्लिनु पऱ्यो नि त।
यताबाट सबैजना निस्किने गरी ल। के अरे धन्यवाद पनि कतिचोटि भन्नु नभन्नु पनि कसरी नभन्नु भन्ने जस्तो होइन। धन्यवाद छ सबैलाई, जो जतिले चाहिँ नि आज हाम्रो यो खानाको लागि भनेर सहयोग गर्नुभएको छ सबैजनालाई नाम अघि भनिसक्नु भएको छ होइन, उहाँहरूलाई धन्यवाद छ।
भनिसक्नु।
एनिवेज नाम भनिसक्नु भएको छ, उसमा आएको उहाँहरूलाई धन्यवाद छ हाम्रो तर्फबाट। यहाँहरूलाई शुभकामना छ, सधैँभरि साथ सहयोग गरिराख्ने, एकछिन दिदी एकछिन साथ सहयोग गरिराख्ने गरी होइन, यहाँहरूले चाहिँ नि सफलता हासिल गरिराख्नु होला।
एउटा फोटो खिचिदिनु न, एउटा फोटो ल।
मान्छेको सफलता भन्ने कुरा चाहिँ लिएर होइन दिएर साबित हुन्छ। मैले बारम्बार भन्ने गरेको कुरा के छु भने लिने मान्छे, लिन चाहने मान्छेको कुनै चर्चा पनि हुँदैन होइन। कति होला होला नि मान्छेले कमाइराखेको त, तर जब उसले दान गर्छ, जब उसले दिन्छ, त्यस पछाडि मात्रै उसको महानता सिद्ध हुन्छ होइन, उसको चर्चा हुन्छ, उसको नाम आउँछ। यहाँ अरबौँ खरबौँ तपाईँको चाहिँ नि पैसा भएका मान्छेहरू पनि होला, तर यी व्यक्तिहरू जसले चाहिँ नि सहयोग गर्नुभयो उहाँहरूसँग त्यस्तो हुनु त अन्यथा नहोस्, हुन पनि सक्छ, त्यस्तो धेरै भएर उहाँहरूले गर्नुभएको भन्ने मलाई लाग्दैन। तर उहाँहरूले के बोध गर्नुभयो भन्दाखेरि आफ्ना देश बनाउने अभियानलाई मेरो तर्फबाट पनि, म विदेश भए पनि मेरो पनि केही योगदान त्यहाँ होस् भनेर चाहिँ उहाँहरूले सहयोग गर्नुभएको हो भन्ने मैले चाहिँ बुझेको छु र कुरा त्यही नै हो। र सबैलाई धन्यवाद छ। हामी श्रमदान गरिरहेछौँ, श्रमदान नगरिकन देश बन्दैन। अब पछि पछि यही ट्रेनबाट जाने हो भने थुप्रै काम हामी गर्न सक्छौँ। 3 दिनमा हामीले चाहिँ नि 3-4 महिना लाग्ने काम गरेर देखाइसकेपछि होइन, 98 दिनमा पोकाएको पानी ल्याइसकेपछि लगायतका थुप्रै कामहरू त्यस्तो कति भन्ने होइन। अब औँला भाँच्दै जाने हो भने सबैको औँला सापटी लिनुपर्छ, भरे त्यो नपाउँ है। भन्नुको मतलब लिस्ट लामो छ, लिस्ट लामो छ। त्यो काम चाहिँ हामीले चाहिँ नि श्रमदानबाट गरिरहँदाखेरि श्रमदाताहरूलाई खाजा खाना खुवाउनु पर्यो भन्ने जुन विचार आएछ त्यो अत्यन्तै राम्रो हो। धन्यवाद छ त्यसको लागि। र हामी यहाँ काम गरिरहन्छौँ। पोखराको मान्छेले पनि सहयोग गर्नुभएको छ, काठमाडौँबाट सहयोग गर्नुभएको छ, के अरे स्वयम्भूको मान्छेले। भन्नुको मतलब धरानको अभियान भनेको चाहिँ एक्लो धरानको मात्रै अभियान हो जस्तो मलाई लागेको छैन। यो एउटा बिहानीको सुरुवात हो, यहाँबाट सुरु भयो। अब यो सबैतिर फैलन्छ, फैलनै पर्छ, फैलाउँछौँ हामी, त्यो त्यसै फैलिँदैन होइन। र त्यसको लागि साथ सहयोग गरिराख्नु होला, त्यो भन्न चाहन्छु। र सबैजना जो जतिले चाहिँ नि अब यो सबै खालका अभियानहरू हाम्रो होइन, श्रमको अभियान, यता यो गर्ने अभियान, त्यो गर्ने, सबैको लागि सहयोग गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। र आज चाहिँ भानुचोक सरसफाइ गर्ने जुन कार्यको 100 हप्ता पुगेको कारणले आज त्यहाँ हामी 5 बजी भानुचोकमा भेला हुन्छौँ र त्यहाँनिर चाहिँ सफा बार हो, आज सफा बार त्यहाँ हामी मनाउँछौँ। आज बिहान सरसफाइ नहुनुको कारण त्यो हो। भरे बेलुका त्यहाँनिर भेट्छौँ र सबैलाई म अनुरोध गर्न चाहन्छु, हाम्रा सहरहरू, हाम्रो देशै भनौँ न है, फोहोर छ। म युके गएर आएँ, फरक के छ भन्दा उता सफा छ, यहाँ फोहोर छ। अब एउटा सफा त गर्न सक्दैनौँ भने हामीले ठुल्ठुलो विकास गर्छौँ भनेर सोचेर त हुँदैन होला। किन चाहिँ सफा गर्न सक्दैनौँ त भन्दाखेरि हाम्रो कल्चर ठिक छैन है। होला विभिन्न व्यवस्थापनका संरचना गर्ने कुराहरू, विभिन्न कुराहरू चाहिँ होला, तर हाम्रो आनी मानी नै पनि तपाईँको चाहिँ खराब भएको कारणले हाम्रो देश चाहिँ फोहोर छ। पहिलो नम्बरमा फरक त्यही छ कि हामी चाहिँ फोहोर छौँ, अप्ठ्यारो लाग्ने, फोहोर लाग्ने। तर फेरि 15 दिन जति बसिसकेपछि यही ठिक लाग्दो पनि रहेछ फेरि होइन। अहिले आएर चाहिँ अब ठिकै छ जस्तो पनि लागिरहेको छ होइन। अस्ति आउँदा चाहिँ एकदम फोहोर लागिरहेको थियो, अहिले आउँदा चाहिँ फेरि ठिकै छ कि क्या हो जस्तो पनि लाग्दो रहेछ। कम्पेयर गर्दाखेरि हामी फोहोर छौँ है। सिङ्गापुर, युके, धेरै टाइपको उता न दुबईकै कुरा गरौँ न, दुबई कतारको कुरा गरौँ होइन, कस्तो छ त्यहाँ होइन। त्यसले गर्दाखेरि अब हामी फोहोर होइन फुल। अब म यहाँ दिदीबहिनीलाई एउटा काम दिँदैछु, यो यस्तातिर कता कता हुन्छ, म सानो सानो एरिया देखाउँछु, त्यहाँ ढकमक फुल फुलाउने, फुल हेर्दै हिँडौँ न, कति खोर्सानी मात्रै हेर्छु होइन। खोर्सानी पनि छ, खोर्सानी पनि छ, ऊ त्यहाँ देखाइ पनि देऊ, त्यहाँ देखाइदेऊ ऊ खोर्सानी होइन। ल भइगयो, त्यता नजाउँ यतै आउँ है। यसरी चाहिँ नि खोर्सानी खोर्सानी छ, यो खोर्सानीमा पानी हाल्नुपर्छ है। के छ भने यो जति पनि यो अब यो पोल्युसन थुप्रो छ कि हामीले आँखाले देख्दैनौँ होइन। बुझौँ है राम्रोसँग, यताबाट पनि बुझौँ यता पनि बुझौँ। अहिले अब यो गाडी यत्रो कुदिरहेछ, अब इलेक्ट्रिक भेहिकल हाम्रो छैन। अब विशेष अब बिस्तारै बिस्तारै इलेक्ट्रिक तपाईँको के अरे गाडीहरू होइन आउँदैछ, तर अहिलेसम्म हाम्रो अब फाटाफुट्टा मात्रै छ। अब यहाँनिर हामीले देख्दैनौँ यो कति तपाईँको धुवाँ उडिरहेछ, त्यो धुवाँ हामीले श्वास प्रश्वासमा लिइराखेको छौँ है, जसले चाहिँ विभिन्न खालका दमको रोगदेखि लिएर क्यान्सरसम्मको रोग लाग्ने सम्भावना छ। अब यहाँ हाम्रो रुखहरू छैन है, रुख छ त खोइ त्यो त झ्यास हो है, एउटा भयो है।
झ्यास जुस।
खोइ त हाम्रो रुखहरू कता हो है? अनि रुखहरू भयो भने रुखले चाहिँ धुवाँ र तपाईँको चाहिँ धुलोलाई अब्जर्भ गरेर उसले होइन लिन्छ। लिइसकेपछि हामी होइन हाम्रो चाहिँ नि स्वच्छ वातावरण हुन्छ र त्यस्तोमा चाहिँ सास फेर्न पायौँ भने दीर्घजीवी पनि हुन्छौँ होला। अब यो कन्सेप्टमा पनि हामी जानुपर्छ र त्यसको लागि पनि हामीले श्रम गर्छौँ होइन, थुप्रै श्रम गर्छौँ, कति गर्छौँ गर्छौँ, एक थोपा पनि गरेको छैन हामीले। त्यसले गर्दाखेरि सम्पूर्ण श्रमको लागि अब श्रम मात्रै गर्छु भनेर भएन, खाना पनि खानु पर्दो रहेछ होइन। म त नखाँदा पनि हुन्छ, दिदीले तान्दै लानुहुन्छ लास्टमा होइन, खाँदिनँ पनि म त वास्ता पनि लाग्दैन, त्यो नाफे बन्छु है। ए हुँदैन भन्छ सबैले खाइसकेपछि भनेर बाना बनाउँछु, फेरि भएन। हिजो तान्दै लानुभयो, उता बाटोमा खायो चिउरा होइन, चिउरा र भन्नुको मतलब खाना पनि खानुपर्ने रहेछ।
अनि
त्यसले गर्दाखेरि त्यो खाना खुवाउने काममा पनि यहाँले सहयोग गर्नुभएको छ, अरूले पनि गर्नुहोस् थुप्रो है। ए फेरि खाना पनि खानुपर्छ होइन, काम पनि गर्नुपर्छ। कि कसो दाजु, उहाँ पनि श्रमदाता हुनुहुन्छ होइन। दाईको नाम त के पो?
मेरो नाम सत्यनारायण।
सत्यनारायण के हो? सत्यनारायण पौडेल दाई, उहाँ पनि नियमित रूपमै आउनुहुन्छ होइन, यसो उपस्थित हुनुहुन्छ, सकेको काम गर्नुहुन्छ, उहाँलाई धन्यवाद छ। यता हाम्रो अरुण सरलाई पनि देखाइदिनुहोस्, हाम्रो के अरे अरुण कटवाल सर हुनुहुन्छ उहाँ होइन, 11 नम्बर वडाको एकदमै ठुलो समाजसेवी, मैले उहाँलाई यसरी चिनेको छु। उहाँ पनि नियमित रूपमा श्रमदानमा आउनुहुन्छ है, र हामी सबैजना आउँछौँ। माया चाहिँ आउँदैन कि होइन, ऊ धेरै आउँछ
रिसायो है अब चाहिँ
ऊ आएन फेरि।
है।
बोक्ने ढुङ्गा बोक्ने
मिना दिदीले चाहिँ बोक्नुहुन्न ढुङ्गा, बोक्नुहुन्न, तर उहाँको श्रम भनेको अर्कै खालको छ।
म साँच्चै बोक्दिनँ म त।
उहाँ हाम्रो साङ्गीतिक उसको गर्नुहुन्छ, तर बोक्नु पनि पर्छ हौ
अब 7 बजेपछि
है। र हामी सबै यहाँ खतरा खालको श्रमदाता हो। यता मिना के अरे हाम्रो शिव दिदी, शिव बान्तावा अन्यायको विरोधी शिव बान्तावा नाना भनेर चिनिन्छ उहाँलाई होइन। लाइभ पनि आइरहन्छ, धेरैले हेरेको चाहिँ हुँदैन तर केही छैन, आइरहन्छ। उहाँले चाहिँ खाना खुवाउनुहुन्छ है हामीलाई,
साह्रै मिठो जहाँ शिव नाना त्यहाँ मिठो खाना होइन।
खाना खुवाउनुहुन्छ। र उहाँको एउटा टिम छ, सम्झना बहिनी, चन्द्र बहिनी, कमला दिदी लगायतका एउटा पूजा बहिनी, तारा लगायतका एउटा टिम छ। सबैको नाम मैले यहाँ लिन सकिनँ फेरि, शङ्कर होइन, सबैको नाम छुटाउनु हुँदैन।
शङ्कर छुट्याउनु हुँदैन
उहाँहरूको टिम छ, उहाँहरूले चाहिँ खाना खुवाउनुहुन्छ है। मान्छेलाई खासमा केही चाहिएको छैन, चाहिएको छ त सिर्फ सम्मान चाहिएको छ होइन, प्रशंसा चाहिएको होइन। श्रमदातालाई के चाहिएको छ? केही चाहिएको छ? छैन। राम्रो गर्दै हुनुहुन्छ भन्यो भने उसले गरिहाल्छ है। अब म युके गएँ, राम्रो काम गर्दैछौ भनेर भन्नुभयो, यहाँ आएर त्यही भएर बेसरी झन्साएर काम गर्यो। तैँले खराब गरेको छस् भन्ने कमेन्ट आएको भए ए खराब रहेछ भनेर आउँ गर्दिनँ थिएँ नि होइन। अब मैले गरेको काम चाहिँ पब्लिकले मन पराएन भने किन गरिरहेको छु जबरजस्ती गर्छु र म पनि आरामले घुमिन्छु, त्यही ठिक लाग्छ त है। त्यसले गर्दा काम गर्ने मान्छेलाई काम गर्दैछस् भनेर भन्नु सक्नुपर्छ मिडिया मार्फत, मैले त्यो भन्दैछु होइन। अब काम नगर्ने मान्छेलाई चाहिँ राम्रो गरिस् भन्ने हो भने त अब सबै मान्छेले हात बाँधेर बस्छ भने। त्यसले गर्दाखेरि काम गर्ने मान्छेलाई हामी प्रशंसा गर्छौँ। अन्त्यमा हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ अघिल्तिर होइन, खोइ यसो देखाइदिउँ नै मेरोबाट चाहिँ, उहाँहरू के पो भयो है, उहाँहरू हुनुहुन्छ यसरी होइन।
सुनसारीको लाइट
र उहाँहरू चाहिँ ब्याकग्राउन्डमा बसेर होइन हामीलाई देखाइराख्नुहुन्छ। ल, र हाम्रो पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। पत्रकारिता जहिले पनि विकासको पत्रकारिता गर्नु होइन, कुनै किसिमको आग्रह पूर्वाग्रह नराखिकन सहीलाई सही, गलतलाई गलत होइन। धनकुटे रोडमा पुल भत्किन आँटेको थियो, पक्कै थियो। त्यसले गर्दाखेरि हामीले मात्र 3 दिनमा, त्यो पनि पुरै दिन नभएर केही घन्टा श्रम गरेर सबै पब्लिक मिलेर त्यहाँ ढुङ्गा लगायौँ भन्ने किसिमले गर्नुभयो है। त्यहाँ त गर्दै गरेन, के यस्तो गर्यो भन्ने खालको पत्रकारिता गर्नु हुँदैन। के गर्नु, सुतिरहेछ ट्र्याक्टरमा, ठिकै छ, केही छैन।
सुनेछ कि क्या?
थुप्रो छ नि त, शिक्षा बाँड्नु पर्ने त कम त छ त, सुरु नै गरेको छैन हाम्रो। अनि है अब यो मेयरको काल त 50 वर्षै हुनुपर्ने रहेछ। काम अब कतिलाई सिकाउने, फोहोर नफाले भन्ने सिकाएको 2 वर्ष भयो, फाले फाले गर्छ।
भन्नु मतलब कोर्स पुरा भएको छैन। यहाँ म के भन्दै थिएँ भने पत्रकारहरूले विकासको पत्रकारिता गर्ने हो, तपाईँको पत्रकारिताले विकास होस् क्या, विवाद नल्याओस् है, म त्यो भन्न चाहन्छु। तर गलत हो भने गलतै भन्नुपर्छ। हर्क साम्पाङले गलत गर्यो भने गलतै हो भन्नुपर्छ। तर सही काम गर्दा गर्दै पनि होइन गलत हो भन्नुभयो भने चाहिँ त्यो सही काम गर्नेहरूसँग विवाद हुन्छ, के हुन्छ। त्यसले गर्दाखेरि जहिले पनि यहाँहरूको पत्रकारिताले यो देशलाई उठाउने काम गर्नुपर्छ, जुटाउने काम गर्नुपर्छ र यो देशमा सन्देश छर्ने, प्रकाश छर्ने काम गर्नुपर्छ। कुना कुनामा तपाईँहरूको क्यामेरा पुग्नु पर्यो, जहाँ अन्धकार छ त्यहाँनिर टर्च बाली बाली भए पनि खिच्नु पर्यो। तर हिजो आज त फ्लास पनि छ होला होइन, त्यसरी भए पनि खिचेर देखाउनु पर्यो र कुना कुनी फोहोर मैला सबै तपाईँहरूले देखाउनु पर्यो ताकि सफा गर्न सकियोस् है। त्यो भन्न चाहन्छु र पत्रकारहरूलाई पनि धन्यवाद छ। यति भने मिलन भाइलाई पनि धन्यवाद दिन्छु, यता आउनु है मिलन भाइ होइन, अल्गो छ है, अल्गो छ। हिजो खाता लगाइदिउँ भनेको म होचो भएको कि ऊ धेरै पढेको भन्ने भयो। हाम्रो भाइ के अरे नियमित श्रमदाता र यसपालि सुम्निमा पारोहाङको चाहिँ कार्यक्रममा अब पूर्ण राईको दाई भएको नाताले पनि धेरै उहाँको तपाईँको चाहिँ नि के अरे सहभागिता छ र खट्नुहुने सबैजनालाई हृदयदेखि धन्यवाद छ।
कति राम्रो काम है।
नमस्ते। ल यति भनौँ है।
लीला, अब एउटा फोटो खिच्देऊ त बाबा।
हो अब।